नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म प्रकाश घिसिङ। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। यस वर्षको बडा दशैंमा देशैभरका शक्तिपीठहरूमा पूजा कार्य बन्द। कोरोना संक्रमणको जोखिमका कारण धार्मिक कार्य गराउन नसकिएको सरकारवालाहरूको भनाई। आज दशैंको आठौं दिन महाअष्टमी खर्चिलो पर्वका रूपमा चिनिने बडा दशैं आफूहरूका लागि दशा भएको विपन्न वर्गका नागरिकहरूको गुनासो। कपिलवस्तुको महाराज नगरपालिकामा पोखरीमा डुबेर दुईजनाको मृत्यु। मृत्यु हुनेमा 32 वर्षीय अशोक कुमार पाठक र 26 वर्षीय करम हंस पाठक रहेको। र बैतडीको रिममा रहेको लाटीनाथ गलीनाथ आधारभूत विद्यालयको भवन जीर्ण बन्दै पठन पाठन तथा बाल बालिकालाई जोखिम बढ्दै। आजको प्रदेश समाचार सुरु गरौँ गण्डकी प्रदेशको कास्कीमा मठ मन्दिरहरू सुनसान सम्बन्धी प्रसङ्गबाट। कोरोना कहरको मारमा परेको पर्यटकीय सहर पोखरा यो पटक दशैंमा पनि सुनसान छ। त्यसमाथि सरकारले मठ मन्दिर नखोल्न भनेपछि यहाँका धार्मिक स्थलहरू पनि सुनसान छन्। धार्मिक आस्था राख्ने भक्तजनहरूले मठ मन्दिर बन्द गर्न नदिएर धर्ममाथि ठूलो प्रहार भएको बताउँदै आएका छन्।
रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 6 स्थित बागमती सिँचाइ नहरको डिलमा फुसको घर बनाई वर्षौंदेखि बसोबास गर्दै आएका भूमिहीन सुकुम्बासी समुदायको परिवारमा दशैंको कुनै चहलपहल नै छैन। मुलुकमा पछिल्लो समयमा जारी लकडाउनले गर्दा रोजीरोटी गुमाएका विभिन्न परिवार यतिबेला चरम आर्थिक सङ्कटमा परेका छन्।
दशैं आएर पनि यो पटक पोखरामा खासै दशैंको रौनक देखिएको छैन। पोखराका मुख्य सहरहरू सुनसान छन् भने यहाँका मठ मन्दिरहरू बन्द छन्। सरकारले मठ मन्दिर नखोल्न भनेपछि यहाँका धार्मिक स्थलहरू बन्द छन्। दशैंमा भिड हुने बिन्दबासिनी र फेवा किनारको केदारेश्वर मन्दिर सुनसान छ भने अरू मठ मन्दिरमा पनि उस्तै छ। विगतका वर्षमा दैनिक करिब 4000 भक्तजनले दर्शन गर्ने गरेको बताउँदै यो पटक मन्दिर बन्द गर्न भनिएको हुनाले आफूहरूले दैनिक पूजा गरेर मन्दिर बन्द गर्ने गरेको तालबाराही मन्दिर गुठी व्यवस्थापन समितिका अध्यक्ष हिक्मत बहादुर कुँवरले बताएका छन्।
यो सप्तमी, अष्टमी, नवमी र पूर्णिमा दुई दिन विशेष किसिमको चाहिँ अब यहाँ ठुलो उनै हुन्छ, जमघटै हुन्छ र पूर्णिमा दुई दिन त मेलै हुन्छ यहाँ एकदमै ठुलो। त्यसले गर्दाखेरि आगत बादमा 2-4 हजार मान्छेहरूको फ्लो नै हुने हुँदा यो चिजहरू बढी बढ्छ कि भन्ने कुरा र अब यहाँ यसो गरिरहेछ उसो गरिरहेछ भन्ने जुन कुराहरू आइरहेछन्, अब जस्तै कि भने पारीबाट अब डुङ्गाहरू नै एकदमै छोड्दै नछोड्यो भने अर्कै कुराहरू हुन्थ्यो। अब पारीबाट डुङ्गाहरू आइरहेछ, त्यसपछि बैदामीहरूसँग पनि डुङ्गाहरू आफ्ना आफ्ना छन्, उनीहरू ल्याउँछन्, अनि त्यसपछि अब समिति जतिखेर नि यहाँ बसिराख्ने भन्ने कुरो हुँदैन।
पोखराकै अर्को धार्मिक स्थल बिन्दबासिनी मन्दिर पनि सुनसान छ। कोरोना महामारीका कारण मन्दिरमा दैनिक पूजापाठ मात्रै हुने गरेको बिन्दबासिनी धार्मिक क्षेत्र विकास समितिका अध्यक्ष तीर्थ श्रेष्ठले बताएका छन्। लकडाउनका कारण मन्दिरमा आर्थिक क्षति हुनुका साथै भक्तजनको आस्थामाथि ठूलो चोट पुगेको उनको भनाइ छ। सरकारले स्वास्थ्य मापदण्ड पूरा गरेर मन्दिर खोल्न दिए आफूहरू खोल्न तयार रहेको उनले बताएका छन्।
भन्ने आशंका पनि जनमानसमा आएको छ। जनमानसको यो आशंका चिर्न आवश्यक छ र बिन्दबासिनी धार्मिक क्षेत्र विकास समिति अहिले पनि जिल्ला प्रशासन कार्यालयले, नेपाल सरकारले आवश्यक सुरक्षा व्यवस्था मिलाएर आवश्यक स्वास्थ्य सम्बन्धी उपकरणहरू राखेर खोल भन्यो भने अहिले पनि खोल्न तयार छ। म यो भन्न चाहन्छु। यो बिचमा चैतदेखि अहिलेसम्म मन्दिर लकडाउन, निषेधाज्ञा र मन्दिर खोल्न नदिने जुन काम भयो त्यसबाट भक्तजनहरूलाई पुगेको क्षति आफ्नो ठाउँमा छ।
भिडभाड हुने अन्य क्षेत्रलाई सञ्चालनमा ल्याएर मन्दिर बन्द गर्न लगाउने सरकारको निर्णय गलत भएको हिन्दू परिषद नेपाल कास्कीका संयोजक दीपक आचार्यले बताएका छन्। उनले सरकारले मठ मन्दिर बन्द गरेर नागरिकको मौलिक अधिकारमाथि हस्तक्षेप गरेको जिकिर गरे।
आज मात्रै हामीले जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री कार्यालयमा ज्ञापन पत्र बुझाएका छौँ।
यो हरेक मठ मन्दिरहरूलाई अहिले सरकारले बन्द गरिरहेको छ। अहिले तपाईँ हेर्नुभयो भने प्रत्येक ठाउँमा भिडम भिड छ, सामान किन्दा भिड छ, कर तिर्दा भिड छ, मालपोत कार्यालयमा भिड छ, यातायातमा भिड छ, तर मन्दिरमा चाहिँ भिड भएर कोरोना सर्छ भनेर नेपाल सरकारले मठ मन्दिरमा चाहिँ नजान र पूजा नगर्न भनेर हामीलाई जान दिएको छैन। यो सरासर गलत छ।
यस वर्षको दशैंमा सरकारले नै मठ मन्दिर खुल्ला नगरेकाले भक्तजनहरू रुष्ट बनेका हुन्। तर कोरोना संक्रमणका कारण जोखिम कम गर्न सरकारले लिएको रणनीतिलाई नकारात्मक मान्न भने सकिँदैन। कास्कीबाट प्राइम टाइम्स टेलिभिजनको लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
धर्ममाथि प्रहार गर्न खोजेको प्रसङ्गबाट अब लागौं दशैं सम्बन्धी नै अर्को प्रसङ्गतर्फ। विपन्नहरूको दशैंबारे अबको क्रममा आज दशैंको आठौं दिन महाअष्टमी दशैं खर्चिलो पर्व मानिन्छ। त्यसैले आर्थिक रूपमा सम्पन्न हुनेले तामझामका साथ दशैं मनाउँछन् भने कमजोर हुनेका लागि दशैं दशा जस्तै हुन्छ। दशैंको चहलपहल गाउँघर तथा सहर बजारमा बढिरहेको अवस्थामा विपन्न परिवारहरू भने कसरी टार्ने र कसरी पुर्याउने भन्ने विषयमा सङ्कटमा परेका छन्।
रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 6 स्थित बागमती सिँचाइ नहरको डिलमा फुसको घर बनाई वर्षौंदेखि बसोबास गर्दै आएका भूमिहीन सुकुम्बासी समुदायको परिवारमा दशैंको कुनै चहलपहल नै छैन। मुलुकमा पछिल्लो समयमा जारी लकडाउनले गर्दा रोजीरोटी गुमाएका विभिन्न परिवार यतिबेला चरम आर्थिक सङ्कटमा परेका छन्। गाउँमा हुने खानेले त दशैंको लागि मिठो मसिनो खाने राम्रो लगाउने गरेका छन्, तर हाम्रो यो अवस्था नहेरेको लकडाउनका कारण कमाई गर्न नपाएको र दशैंको लागि केहीको पनि जोहो नभएको र बाल बच्चाले अरूले नयाँ लुगा लगाएको देखेर झगडा गर्ने गरेको हुँदा एकजोर कपडा पनि किन्न नसक्ने अवस्था रहेको कारण चिन्तित भएको उनीहरू बताउँछन्।
के रमाइलो हुनु, अब बच्चा छ, अब भन्ने बेलामा कमाइ पनि छैन, लकडाउन, अब काम भनेको बेलामा पाइरहेको छैन। अब बच्चाहरूलाई अब दसैँ आए जस्तो पनि छैन, बच्चाहरू यताउता गर्ने भन्छ, अब पैसा पनि छैन, कसो गरी दसैँ मनाउने कसरी नमनाउने हामीलाई त केही पनि थाहा छैन। अब यो कमाइले गर्दाखेरिमा पैसा पनि समस्या छ हामीसँग, खाना पनि गाह्रो छ हामीलाई, अब के गर्नु, काम पनि छैन।
गाउँघरमै समूह बनाएर वित्तीय संस्था मार्फत ऋण लिएको र सो ऋण तिर्न पनि काम नपाएपछि गाह्रो भएको अवस्थामा दशैं कसरी मनाउने अवस्था नाजुक रहेको मोती नेपाली बताउँछिन्।
अब दसैँ आछ, अब न काम छ न के छ, हामीलाई न काम पनि पाएन। पहिला पनि लकडाउन भयो, काम गर्न पाइएन। विदेश जानु पनि अब त्यस्तै भयो, लकडाउनले गर्दा भिसा पनि रोकियो। अब घरमा जागिर पनि छैन, हाम्रो बालबच्चाहरू पाल्न धेरै गाह्रो भएको छ। न जग्गा जमिन छ, एउटा घर मात्रै बास बस्ने छ, त्यसमा खानाको हामीलाई धेरै गाह्रो छ। अब साहुहरू त्यत्तिकै मच्चिएर बसेको छ, ब्याङ्कको ऋणले पनि त्यत्तिकै तापताप पारेको छ अहिले। अब कमाइ नै छैन, ऋण त लिएको छ, अब कसरी तिर्ने? ब्याङ्कले पनि आएर चाडबाडमा पनि किचाकिच गरेर पैसा they they भन्छ, घरै छोड्दैन। घर जाने, घर बस्ने हो कि बाहिर जाने हो कि, यस्तो गाह्रो बनाएको हामीलाई समस्या धेरै छ।
बिहानको छाक खाए बेलुकाको छाक के खाने भन्ने अवस्था रहेको अवस्थामा दशैं आए पनि नआए पनि चाडको अनुभव गर्न नपाएको स्थानीय सुमित्रा देवीको भनाइरहेको छ। त्यसैगरी सागर मोक्तान पनि दशैं दशा जस्तो भएको गुनासो गर्छन्।
5जना परिवार छ, पाल्न पनि गाह्रो छ, गाह्रो परिरह्यो नि अब के गर्नु, कामसाम पाउँदैन अनि गाह्रो त भइगयो नि। अब कसरी बाँच्नु के खानु भन्ने त त्यो त आफ्नो मनमा अब आफैसँग छ नि, के गर्नु। अब बाहिर कसैले सरकारहरूले नि हेर्ने होइन, के गर्नु। अब सरकारहरूले नि हेरिदिनु भयो भए त हामीलाई त यो दुःखै हुँदैन थियो नि। यो चाडबाडको बेलामा पनि अब यस्तो झुप्रो घरमा बसेका छौँ, पकाएर खान पनि गाह्रो परिसक्यो, चुलोमा आगो बाल्न पनि गाह्रो परिसक्यो, के गर्नु।
दसैँ आयो, बालबच्चाहरू छ, यस्तै अब चाडबाडमा लुगाले भन्छ, खानेले भन्छ, अब काम अहिले न काम हुनु न जग्गा जमिन हुनु न केही हुनु अब छैन। अब यस्तै दुःख सुख गऱ्यो बस्यो, त्यही अघि अलि यसो गलाइचा बुन्नु थालेको छ, त्यही अब त्योबाट यसो अलिअलि गुजारो गरेपछि त्यति हो। अब धेरै समस्या न पैसा हुनु न केही हुनु, बस्यो अब त्यो अब केही छैन। बालबच्चाहरूलाई त अब जसरी नै अब आफू नखाएर भए पनि उनीहरूलाई त अब दिनु पऱ्यो। कुरा गरेर अब के गर्नु हजुर, यस्तै त धेरै गाह्रो छ हजुर।
नहरको डिलमा रहेको एलानी जमिनमा घर बनाई ज्याला मजदुरी गर्दै दैनिकी आफ्नो गुजारा चलाउँदै आइरहेका सुकुम्बासी परिवारको बस्तीमा सिर्जना भएको अभाव र दुःखका चपेटामा परेका उनीहरूको अवस्था देख्दा सुन्दा जो कोहीको पनि आँखा रसाउने अवस्था रहेको छ। कोरोना महामारी र त्यसको रोकथाममा भएको लकडाउनबाट प्रभावित भई ज्याला मजदुरी गर्न नपाएको र आर्थिक सङ्कट उत्पन्न भएको अधिकांशको भनाइरहेको छ।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ बाँकी समाचार। अब लाग्छौँ लुम्बिनी प्रदेशको कपिलवस्तुमा भएको दुर्घटना सम्बन्धी समाचार। कपिलवस्तुको महाराज नगरपालिका वडा नम्बर 5 उदयपुर मतखनावा पोखरीमा डुबेर दुईजनाको मृत्यु भएको छ। शनिबार बिहान कमलको फुल टिप्न गएका दुई युवकको मृत्यु भएको हो। मृत्यु हुनेमा महाराज नगरपालिका वडा नम्बर 5 निवासी 32 वर्षीय अशोक कुमार पाठक र सोही ओडा निवासी 26 वर्षीय करम हंस पाठक रहेको कपिलवस्तु प्रहरीले जनाएको छ। बिहानै पूजाको लागि फुल टिप्न गएका उनीहरू पोखरीमा डुबेका थिए। अब लागौं प्रदेश 1 को भोजपुरमा किसानहरूको समस्या सम्बन्धी समाचार। भोजपुरमा रुद्राक्षको व्यावसायिक खेती गर्दै आएका किसानहरू यस वर्ष मारमा परेका छन्। आम्दानीको मुख्य स्रोतको रूपमा रुद्राक्ष खेती गर्दै आएको व्यवसायमा यस वर्ष अत्याधिक वर्षातका कारण फल लाग्न नपाउँदै फूल झर्न थालेपछि कृषकहरू भने चिन्तित बनेका छन्।
समय जिल्लाको अर्थतन्त्रमा दरिलो टेवा दिँदै आएको रुद्राक्षको उत्पादन यस वर्ष भने खस्किने भएको छ। अत्याधिक वर्षातका कारण फल नलाग्दै फूल कुहिएर झर्न थालेपछि कृषकहरू चिन्तित बनेका छन्।
गरेको चाहिँ अहिले लगभग लगभग 9 वर्ष भयो होइन। अब यो रुद्राक्ष व्यवसाय गरेको लगभग लगभग यो वर्ष चाहिँ अब भारी वर्षात अब भएको र अब को कारणले नै गर्दाखेरि अब दानाको रुद्राक्षको फुलहरू चाहिँ अत्यधिक झरेको हुनाले अब यो रुद्राक्षको कृषकहरू चाहिँ अत्यधिक मारमा परेको छन् यो वर्ष चाहिँ। अब हामीलाई पनि अब त्यस्तै छ, अब भएको 30-40 वटा रुखमा अहिले अब 2-4 वटा रुखमा पनि होइन अब फुल छैन, दाना लागेको छैन, समस्यामा छ।
छिमेकी देश चीन, भारत लगायतका बाह्य मुलुकहरूमा रुद्राक्ष निर्यात हुँदै आएको थियो। बजारको माग अनुरूप कृषकहरूले लाखौं खर्च गरेर विषादीको प्रयोग गरे, तर बोटमै फूल झर्न थालेपछि कृषकहरू निराश भएका छन्।
7-8 वर्ष अगाडिदेखि हामीले निरन्तर रुद्राक्ष कारोबार बेचबिखन गर्दै आइरहेको टाइम थियो। यो वर्ष चाहिँ अलिकति पानीले धेरै फुलहरू झरेर हामी रुद्राक्ष व्यवसाय चाहिँ अलिक चिन्तितमा छौँ। हामी कृषक पनि हौँ, व्यवसायी पनि हौँ र यसले गर्दाखेरि कृषक र व्यवसायी दुइटैलाई अलिकति असर पारेको छ।
भारत र चीन मुख्य बजार रहेको रुद्राक्ष व्यवसायलाई कोरोना भाइरसले समेत प्रत्यक्ष प्रभाव पारेको छ। कोरोनाको महामारी रहिरहे बाह्य मुलुकबाट व्यापारी आउन समेत असहज हुनेछ, जसका कारण स्थानीय व्यापारीहरू समेत रुद्राक्षको बजार घट्ने भएकोले आफूले उत्पादनमा गरेको लगानी डुब्ने चिन्तामा रहेका छन्।
यसपालि यो विश्वमा देखा परेको यो कोरोना भाइरसको कारणले गर्दाखेरि हाम्रो व्यवसायलाई पहिले नै अलिकति असर त पारिसकेको छ। विगतमा पनि यसले राम्रोसँगले हामीले व्यापार गर्न पाइएन अनि यसको कारणले गर्दाखेरि यसपालि झन् हामी मारमा व्यवसायहरू मारमा छन्। अनि तपाईँको यो वर्ष प्राकृतिक प्रकोपको कारणले पनि हाम्रो अत्याधिक फुल झर्ने, अत्याधिक दाना झर्ने, त्यो कारणले गर्दा पनि उत्पादनमा ह्रास आउने सम्भावना देख्छु।
फल लाग्ने समयमा फूलमै कुहिएर झर्नु बढी वर्षातका कारण मात्र नभई रुद्राक्षको गुणस्तर वृद्धि गर्न मापदण्ड विपरीतका विभिन्न खालका विषादी प्रयोगको कारण पनि फूल नअडिएको हुन सक्ने विज्ञहरूको भनाइ छ। भोजपुरबाट गणेश विष्टको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ बाँकी समाचार। अब सुदूरपश्चिम प्रदेशको बैतडीमा विद्यालय निर्माणमा ढिलाइ सम्बन्धीको समाचार। बैतडीको डोक डागेदार गाउँपालिका 1 तल्ली रिममा रहेको लटिनाथ गलिनाथ आधारभूत विद्यालयको भवन सम्बन्धी सम्बन्धित निकायले चासो नदिएकै कारण जीर्ण बन्दै गएको छ, जसले पठन पाठन प्रभावित मात्रै होइन, बालबालिकाहरूलाई जोखिम पनि उत्तिकै छ।
45 वर्ष पुरानो उक्त विद्यालयका सबै भवनहरू निकै जीर्ण बनेका छन्। विद्यालय भवनका 5 कोठाहरूमा न त ढोका छ न त झ्याल नै। जीर्ण बनेका भवनका छतहरू भत्किएर पानी चुहिने अवस्थामा छन्, जसले पठन पाठन प्रभावित त हुने नै गरेको छ, बालबालिकाहरूलाई जोखिम पनि उत्तिकै छ।
नेपालकै शिक्षाको केन्द्र र ज्ञानको केन्द्र थियो। तपाईँ हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। बैतडीमा शिक्षित जनसङ्ख्या काहीँ छ त्यतिखेर भन्यो भने बैतडी भन्थे कि तपाईँहरू कहाँको हो, बैतडीको भन्दाखेरि सबैले ए बैतडी त शिक्षामा पहिलो नम्बरमा है भन्थे कि। भनेपछि अहिले हामी यो स्कुलको अवस्था तपाईँले पनि देखिहाल्नुभयो, यस्तो दयनीय छ हेर्नुहोस् त।
विद्यालयका भवनहरूमा झ्याल ढोकाहरू नहुँदा चरनका लागि छाडेका गाई वस्तुहरू विद्यालयका भवन भित्रै गएर सुत्ने गरेका छन् भने विद्यालयको आँगन पनि गौचौर जस्तै बनेको छ। विद्यालयमा खानेपानी र शौचालयको पनि उस्तै समस्या छ।
झ्याल ढोकाको लागि बेला बेलामा समितिको बैठक बोलाएकै हो र त्यसको लागि पालिकासँग अनुरोध गरेकै हो।
दोगडा केदार गाउँपालिकाको आर्थिक सहयोगमा गत आर्थिक वर्षमा विद्यालयको घेर पर्खाल निर्माण गरिएको भए पनि नामको मात्रै घेर पर्खाल जस्तै भएको छ। विद्यालयको हालत भैँसी गोठ भन्दा पनि नाजुक बन्दासम्म विद्यालय व्यवस्थापन समिति भने मौन बसेको छ।
जहाँबाट हुन्छ पालिकाबाट होस् या प्रदेशबाट होस्, हामीलाई भवन चाहिएको छ। पक्की 3 कोठा भवन त अनिवार्य छ दिदिएबाट। यो सर्वदानबाट होलो र हामी बनाउँदा र हामी यसो गर्ला भन्ने हाम्रो सोच नै थिएन। अब विद्यार्थी बढी छन्, 60-70को हिसाबमा चाहिँ पुगिरहन् विद्यार्थी भने हाम्रो टिचर कम छन्, एक चाहिँ फ्री सेवामा छन्, उनकी हामीलाई फ्री गरिरहेको छ र कतिसम्म गरिदिनु त उनलाई कति जाम छाडिदिनु जे दामलाई उनले पढाइरहेको छ र उनले हामीले के न के आर्थिक के न के गरिदिनु पऱ्यो। उनलाई परिसरमा बापत के काम भ्याट हुन्थ्यो स्कुल खायो 500 छ, हामी दिइसक्दैन।
विद्यालयमा अहिले विभिन्न टोलका 100 जति बालबालिकाहरू अध्ययनरत छन्, तर विद्यालय प्रशासनको चरम लापरवाहीले विद्यालयको अवस्था दयनीय बन्दै गएको हो। विद्यालयले पठन पाठनका सामग्रीहरू जोड्न सकेको त छैन नै, भएको सम्पत्ति पनि जोगाउन सकेको छैन। विद्यालय शिक्षा आर्जन गर्ने थलो हो र विद्यालयको सम्पत्ति सबैको साझा सम्पत्ति हो। यसको संरक्षणका लागि, विद्यालयको भौतिक संरचना मर्मतका लागि सबैले चासो दिनुपर्ने आवश्यकता रहेको छ। बैतडीबाट जनक साउदको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। यस वर्षको बडा दशैंमा देशैभरका शक्तिपीठहरूमा पूजा कार्य बन्द। कोरोना संक्रमणका जोखिमका कारण धार्मिक कार्य गराउन नसकिएको सरोकारवालाहरूको भनाई। आज दशैंको आठौं दिन महाअष्टमी, खर्चिलो पर्वका रूपमा चिनिने बडा दशैं आफूहरूका लागि दशा भएको विपन्न वर्गका नागरिकहरूको गुनासो। कपिलवस्तुको महाराज नगरपालिकामा पोखरीमा डुबेर दुईजनाको मृत्यु। मृत्यु हुनेमा 32 वर्षीय अशोक कुमार पाठक र 26 वर्षीय करण हंस पाठक। र बैतडीको रिममा रहेको लटिनाथ गलिनाथ आधारभूत विद्यालयको भवन जीर्ण बन्दै पठन पाठन तथा बालबालिकालाई जोखिम बढ्दै। प्राइम समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।